साईन्टिफिक टेलिभिजन राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रको सत्यता, ईमान्दारीता र निरन्तरताको सिद्धान्तमा टेक्स, अडियो र भिडियोहरूको सूचना आदान प्रदान गर्न लाईक, शेयर, सब्स्क्राइब गर्दै जोडिनुहोला।
आजको मुख्य समाचारहरू सुन्नुहोस्। सीमाबारे प्रधानमन्त्री शाहको अभिव्यक्तिमा परराष्ट्र मन्त्री खनालले दिल्लीमा दिए यस्तो स्पष्टीकरण। दुर्गेश थापादेखि टीका सानुसम्म एउटै मञ्चमा। पहिलो पटक क्लिन एन्ड ग्रिन स्पोर्ट्सका लागि विभिन्न खेल सङ्घहरूको ऐक्यबद्धता। किशोरीमाथि सामूहिक जबरजस्ती करनी आरोपमा 3 जना पक्राउ। नेपाली ब्रोद्वारा श्रीमतीको हत्या प्रकरण, युवतीसहित थप 3 जना पक्राउ। इरान भन्छ अमेरिकाको विरोधाभासी अडान नै वार्ताको मुख्य समस्या। इरान युद्धले तेल बजारमा ओपेक प्लसको प्रभाव कमजोर, उत्पादन बढाउने तयारी। इरान वार्ताबारे अमेरिकी अधिकारीमाथि इजरायलले जासुसी गरेको आशंका। दक्षिण कोरियाले पाउला 2 दशकपछि पहिलो महिला प्रधानमन्त्री। भारतका श्रम संहिताको सफलता वा असफलता राज्यहरूमा निर्भर। दूषित खानाले वार्षिक 15 लाखको मृत्यु, विश्व स्वास्थ्य सङ्गठन। गाजा युद्धविराम कार्यान्वयनबारे हमास र प्यालेस्टिनी पक्षबीच वार्ता। रुसको आर्थिक मञ्च 89 अर्ब डलरभन्दा बढीको सम्झौता। किन उत्तर कोरिया जाँदैछन् सी जिनपिङ? इजरायली सेनाद्वारा 7 महिनाका प्यालेस्टिनी शिशुको हत्या, आमा बुबा घाइते। अब बाँकी पूरा मुख्य समाचारहरू सुन्नुहोस्।
खुशीको खबर, अपरेसन बिना पाइल्स, फिसर, फिस्टुला सधैँको लागि मुक्त। अपरेसन गरेर क्यान्सर हुनबाट बचौँ। कुनै पनि आयुर्वेदिक, होमियोपेथिक तथा एलोपेथिक औषधिले समाधान नभएको पाइल्स, फिसर, फिस्टुला उपचारको लागि लामो खोज तथा अनुसन्धानबाट तयार पारिएको एक हप्तामा नै 100% पाइल्स, फिसर, फिस्टुला समस्यालाई निको पार्ने कुनै साइड इफेक्ट नभएको आयुर्वेदिक औषधि आजै अर्डर गर्नुहोला। स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रहरूको जुनैसुकै ठाउँबाट पनि अर्डर गरी प्राप्त गर्न सक्नुहुनेछ। प्रभावकारिताको 100% ग्यारेन्टी भएकोले निको नभए 100% पैसा फिर्ता हुनेछ। डेलिभरीको लागि वेबसाइट www.gharema.com बाट लिन सक्नुहुनेछ। औषधि तपाईहरूको घरैमा फ्रीमा डेलिभरी हुनेछ।
भारत भ्रमणमा रहेका परराष्ट्र मन्त्री शिशिर खनालले प्रधानमन्त्री बालेन्द्र शाहले संसाझ दिएको नेपाल भारत सीमा विवाद सम्बन्धी अभिव्यक्तिबारे स्पष्टीकरण दिएका छन्। भारतीय विदेश मन्त्री एस जयशङ्करसँगको भेटपछि दिल्लीमा आयोजित पत्रकार सम्मेलनमा उनले लिपुलेख, लिम्पियाधुरा लगायतको विवादित भूभाग नेपालकै ऐतिहासिक भूमि भएको नेपालको अडान दोहोर्याए। साथै प्रधानमन्त्रीले बेलायतको सन्दर्भ उठाउनुको उद्देश्य मध्यस्थता खोज्नु नभई ऐतिहासिक दस्तावेज र प्रमाणको खोजी गर्नु मात्र रहेको बताए। उनले सीमा विवाद समाधानका लागि नेपालले कूटनीतिक संवाद र वार्तालाई नै प्राथमिकता दिएको पुष्टि भएको छ। दरबार रोदी क्लबले आफ्नो 18औं वार्षिक उत्सवको अवसरमा 3 दिने विशेष साङ्गीतिक उत्सव आयोजना गर्ने भएको छ। जेठ 29, 30 र 31 गते दरबारमार्ग स्थित मायालु क्याम्पसको रोदीघरमा सञ्चालन हुने कार्यक्रममा प्रेम राजा महत, राजु परियार, दुर्गेश थापा, कृष्ण कँडेल, रामजी खर्ना, टीका सानु लगायतका चर्चित कलाकारहरूको प्रस्तुति रहनेछ। क्लबले मनोरञ्जनसँगै सामाजिक सेवामा पनि जोड दिँदै दृष्टिविहीन तथा सङ्घर्षरत कलाकारहरूलाई आर्थिक सहयोग गर्ने कार्यक्रम घोषणा गरेको छ। विश्व वातावरण दिवसको अवसरमा नेपालका विभिन्न राष्ट्रिय खेलकुद सङ्घहरूले पर्यावरण संरक्षण र दिगो खेलकुद विकासका लागि संयुक्त रूपमा क्लिन एन्ड ग्रिन स्पोर्ट्स अभियान सञ्चालन गर्ने ऐतिहासिक प्रतिबद्धता व्यक्त गरेका छन्। साधुबाटो स्थित अल्पलाइन स्पोर्ट्स नेपालको कार्यालयमा आयोजित विशेष छलफलमा विभिन्न खेल सङ्घका अध्यक्ष, महासचिव तथा प्रतिनिधिहरू सहभागी भएका थिए। कैलालीको धनगढी उपमहानगरपालिका 16 मा एक 18 वर्षीय किशोरीमाथि सामूहिक जबरजस्ती करनी गरेको आरोपमा प्रहरीले 3 जनालाई पक्राउ गरेका छन्। पक्राउ पर्नेहरूमा 21 वर्षीय प्रदीप चन्द, 17 वर्षीय पारस एन्डी र 16 वर्षीय विशाल बुढा रहेका छन्। घटनापछि प्रहरीले उनीहरूलाई नियन्त्रणमा लिएर जिल्ला प्रहरी कार्यालय कैलालीको हिरासतमा राखेको छ छ र घटनाबारे थप अनुसन्धान जारी रहेको जनाएको छ। काठमाडौँको तारकेश्वर नगरपालिका 6 पैयुटारमा घरियासी विवादका क्रममा श्रीमतीमाथि चक्कु प्रहार गरी हत्या गरेको आरोपमा नेपाली ब्लो अफ उपनामले चिनिने 38 वर्षीय कुमार थापा मगरसहित 4 जनालाई प्रहरीले पक्राउ गरेको छ। चक्कु प्रहारबाट गम्भीर घाइते भएकी उनकी श्रीमती ईश्वरी भुजेललाई उपचारका लागि अस्पताल लगिए पनि उपचारकै क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। घटनापछि प्रहरीले कुमार थापा मगरलाई तत्काल नियन्त्रणमा लिएको थियो भने किटानी जोहरीका आधारमा थप 3 जनालाई विक्रम थापा मगर, पूजन थापा छेत्री र प्रतीक्षा आचार्यलाई पनि पक्राउ गरी अनुसन्धान अघि बढाएको छ। इरानले अमेरिकासँग भइरहेको वार्तामा सबैभन्दा ठूलो समस्या अमेरिकाको बदलिरहने र परस्पर विरोधाभासी अडान रहेको जनाएको छ। इरानी विदेश मन्त्रालयका प्रवक्ता इस्माइल बागेईले अमेरिका र इरानबीच सन्देश आदानप्रदान अझै पनि मध्यस्थमार्फत जारी रहेको जानकारी दिँदै विभिन्न अमेरिकी अधिकारीहरूबाट आउने फरक फरक अभिव्यक्तिले वार्ता प्रक्रिया जटिल बनेको बताएका छन्। उनले इरानलाई शान्तिपूर्ण उद्देश्यका लागि युरेनियम संवर्धन गर्ने अधिकार रहेको दावी गर्दै अमेरिकाले इरानमाथिका आर्थिक प्रतिबन्ध हटाउन र विदेशमा रोक्का गरिएका इरानी सम्पत्ति फुकुवा गर्नुपर्ने माग पनि दोहोर्याएका छन्। इरानसँग सम्बन्धित युद्धका कारण विश्वव्यापी तेल आपूर्तिमा अवरोध उत्पन्न भएपछि अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य तीव्र रूपमा बढेको छ। यही परिस्थितिलाई ध्यानमा राख्दै तेल उत्पादक राष्ट्रहरूको समूह ओपेक प्लसका मन्त्रीहरूले उत्पादन कोटा बढाउने विषयमा छलफल गर्ने भएका छन्। विश्लेषकहरूका अनुसार ओपेक प्लसले दैनिकी करिब 1,88,000 ब्यारेलसम्म उत्पादन वृद्धि गर्ने निर्णय गर्न सक्छ। तर वास्तविक रूपमा उत्पादन वृद्धि गर्न सक्ने क्षमता सीमित देशहरूसँग मात्र भएकाले यसका प्रभाव अपेक्षाकृत सीमित हुन सक्ने बताइएको छ। अमेरिकी रक्षा मन्त्रालय पेन्टागनले इजरायलबाट बढ्दो जासुसी जोखिमबारे चिन्ता व्यक्त गरेको छ। अमेरिकी सञ्चारमाध्यमका अनुसार गुप्तचर प्रतिवेदनहरूले इजरायली गुप्तचर निकायहरूले इरानसँग शान्ति सम्झौताका लागि संलग्न अमेरिकी वार्ताहरूको निगरानी गरिरहेको हुन सक्ने आशंका व्यक्त गरेका छन्। प्रतिवेदनमा राष्ट्रपति डोनाल्ड ट्रम्पका प्रमुख वार्ताकार स्टिभ विटकफ, पेन्टागनका नीति प्रमुख एल्ब्रिज ए कोल्बी तथा उनका सहायक माइकल चतुर्थमाथि निगरानी बढाइएको हुन सक्ने उल्लेख गरिएको छ। दक्षिण कोरियाका राष्ट्रपति ली जे मिङले देशको नयाँ प्रधानमन्त्रीका रूपमा हान सेङ सुकको नाम प्रस्ताव गरेका छन्। हाल साना तथा मझौला उद्यम तथा स्टार्टअप सम्बन्धी मन्त्रीको जिम्मेवारी सम्हालिरहेकी हान यसअघि नेभरकी प्रमुख कार्यकारी अधिकृत समेत रहिसकेका छिन्। संसदबाट अनुमोदन भएमा उनी दक्षिण कोरियाको पछिल्लो 20 वर्षयताको पहिलो महिला प्रधानमन्त्री बन्नेछिन्। भारतले आफ्नो श्रम बजारलाई व्यवस्थित, औपचारिक र उत्पादक बनाउने उद्देश्यले नयाँ चारवटा श्रम संहिता लागू गर्ने प्रक्रिया अघि बढाएको छ। यी संहिताहरूमा तलब सम्बन्धी संहिता, सामाजिक सुरक्षा संहिता, औद्योगिक सम्बन्ध संहिता तथा व्यावसायिक सुरक्षा, स्वास्थ्य तथा कार्य अवस्था संहिता समावेश छन्। नयाँ व्यवस्थाअनुसार न्यूनतम तलबको दायरा विस्तार, सामाजिक सुरक्षा सुविधाको पहुँच वृद्धि, निश्चित अवधिको रोजगारीलाई कानुनी मान्यता, श्रमिक सुरक्षाका नयाँ मापदण्ड तथा श्रम व्यवस्थापनमा लचकता ल्याउने प्रयास गरिएको छ।
खुसीको खबर, चर्मरोग दाँत अब सधैँको लागि मुक्त। कुनै पनि आयुर्वेदिक, होमियोप्याथिक तथा एलोप्याथिक औषधिले समाधान नभएको चर्मरोग दाँत उपचारको लागि लामो खोज तथा अनुसन्धानबाट तयार पारिएको एक हप्तामा नै 100% दाँत समस्यालाई निको पार्ने, कुनै साइड इफेक्ट नभएको आयुर्वेदिक औषधि आजै अर्डर गर्नुहोला। स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रहरूको जुनैसुकै ठाउँबाट पनि अर्डर गरी प्राप्त गर्न सक्नुहुनेछ। प्रभावकारिताको 100% ग्यारेन्टी भएकोले निको नभए 100% पैसा फिर्ता हुनेछ। डेलिभरीको लागि वेबसाइट www.gharaima.com बाट लिन सक्नुहुनेछ। औषधि तपाईहरूको घरैमा फ्रीमा डेलिभरी हुनेछ।